तपाईँ यसरी बसिराख्नु भएको छ, एकछिनपछि फेरि यसो गरिरहनु भएको छ, फेरि चलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ भनेर चाहिँ अहिले साइन्सले पनि प्रुभ गरिसकेको छ। त्यही भएर स्ट्रेट बसेको छु भनेर मात्रै ढुक्क भएर बस्न चाहिँ पाइएन। अब हामी चाहिँ चल्न पऱ्यो। प्रत्येक एक घन्टामा चाहिँ तपाईँहरू उठेर जसरी सकिन्छ, अब एक्सर्साइज स्ट्रेचिङहरू गर्न सकिन्छ भने यसरी यसरी होइन स्ट्रेचिङहरू गर्नु पऱ्यो। त्यस पछाडि अब हाम्रो अब सामान्यतया यो कम्मरलाई चाहिँ सर्लक्क यसरी घुमाइहाल्ने बानी हुन्छ, त्यो चाहिँ गर्न भएन। सामान्य स्ट्रेचिङहरू चाहिँ गर्नुपर्छ। कुनै पनि एक्सर्साइजहरू सुरु गर्नुभन्दा अगाडि तपाईँले यदि कसैले फिजियोथेरापिस्टको कन्सल्टेसनहरू लिइराख्नु भएको छ भने चाहिँ उहाँहरूले भन्नुभएको होला कि हामीले कुनै पनि अब जस्तै गर्दनको समस्या छ, गर्दनको लागि फिजियोथेरापी गरिरहनु भएको छ भने सुरुमा चाहिँ त्यसलाई चाहिँ चलाउने काम गर्नु पऱ्यो। दायाँ बायाँ हेरेर चलाउने, तल माथि हेरेर चलाउने, त्यसमा रोटेसन गरेर चलाउने, त्यो गरिसकेपछि मात्र गर्दनको एक्सर्साइजहरू गर्न मिल्छ। अनि हातहरूको एक्सर्साइजहरू गरिरहनु भएको छ भने पनि रोटेसनहरू गरेर मात्रै गर्न मिल्छ। सोल्डरको एक्सर्साइज गरिरहनु भएको छ भने पनि त्यसको थोरै सूक्ष्म व्यायाम, त्यसको थोरै त्यसलाई चलाउने गरिसकेपछि मात्रै एक्सर्साइज गर्न मिल्छ। त्यो चाहिँ यहाँहरू सबैजनाले विचार गर्नुहोला। त्यस पछाडि अब यो सानो एउटा स्ट्रेचिङ पछाडि, चेयर सूर्य नमस्कार पछाडि चाहिँ हामी थोरै प्राणायामतिर लागौँ। ढाड सिधा राखौँ, ढाडलाई सिधा राख्नु होला। यो प्राणायाम गर्दाखेरि चाहिँ ढाड सिधा राख्नु जरुरी नै हुन्छ, किनभने एकतिरबाट चाहिँ हामीले लाभ लिइरहेछौँ प्राणायाम सम्बन्धी, हाम्रो श्वास प्रश्वास सम्बन्धी लाभ लिइरहेछौँ, अनि अर्कोतिरबाट चाहिँ हाम्रो ढाड यसरी बाङ्गो भइरहेछ भने चाहिँ फेरि ढाडको समस्या आउने समस्या हुन्छ। त्यही भएर चाहिँ हामीले प्राणायाम गर्दाखेरि बसेर गरिरहेछौँ भने सुखासनमा पहिले चाहिँ बसेर जसरी सजिलो हुन्छ त्यसरी बसेर उठ्दाखेरि चाहिँ ढाड सिधा राख्ने, त्यस पछाडि हाम्रो हातको चाहिँ ध्यान मुद्रामा राख्ने, यो दुईवटा औँला बुढी औँला र चोर औँलालाई चाहिँ टच मात्र गराउने र दायाँ बायाँ राख्नु होला। त्यस पछाडि हामीले लामो सास लिन्छौँ, 5 पटक चाहिँ हामीले लामो इनहेल र एक्सहेल गर्छौँ। आँखा बन्द गर्नु होला, लामो सास लिउँ, हातलाई तल थाइमा राख्नु होला, ध्यान मुद्रालाई हातमा पहिला थाइमा राख्नु होला। फेरि लामो एकपटक आँखा बन्द नै गर्नु होला, आँखा बन्द गरेर लामो सास लिनु, छातीमा मजाले श्वास भरिदिइसकेपछि बल्ल छोड्नु होला, मुखबाट एक्सहेल गर्नु। फेरि एकपटक सकिन्छ भने जतिसम्म सकिन्छ 1 2 3 4 5 6 7 8 9 10 सेकेन्डसम्म होल्ड गरेर श्वासलाई फाल्ने। फेरि एकपटक लामो श्वास लिउँ, छाती मजाले फुलेको हुनु पर्यो, लामो। वान्स अगेन फेरि अब एकचोटि इनहेल गरौँ, मजाले इनहेल गरौँ, होल्ड होल्ड होल्ड, ब्रेथलाई होल्ड गरौँ, होल्ड गरौँ, होल्ड गरौँ, होल्ड गरौँ। त्यस पछाडि हातलाई रगड्ने। आँखा कुनै पनि यो प्राणायाम गरिसकेपछि आँखा झ्याप्पै खोल्ने गर्दैछ, त्यही भएर नगर्नु होला। हातलाई पहिला तातो बनाउनु पर्यो, त्यस पछाडि त्यो हत्केलाको तातोलाई चाहिँ हामी आँखामा लैजान्छौँ अनि हत्केलाभित्रै आँखा खोलेपछि बल्ल बाहिरमा हामी एक्सपोज हुन्छ। किन भन्दाखेरि चाहिँ हामी जति नै साधारण लागे पनि हामी यो प्राणायामहरू अनुलोम विलोमै गर्दाखेरि पनि हामी अर्कै जोनमा पुगेर हुन्छौँ क्या, हाम्रो शरीरको चाहिँ के के कुरा भइरहेछ भनेर हामी त्यो नियन्त्रण गर्न खोजिरहेको हुन्छौँ। त्यही भएर झ्याप्पै आउटर वर्ल्डमा चाहिँ एक्सपोज हुनु चाहिँ त्यति राम्रो मानिँदैन। त्यही भएर सधैँभरि हत्केलालाई रगड्ने, हत्केलाभित्रै आँखा खोल्ने, त्यस पछाडि बाहिर खोल्ने। अनुलोम विलोम यहाँहरूले सुन्नु भएको छ त? प्र्याक्टिस गर्नुहुन्छ कसैले? डेली प्र्याक्टिस गर्नुहुने कोही हुनुहुन्छ भने हात उठाइदिनु न। छैन है? सुन्नु चाहिँ भएको छ। अनुलोम विलोम भनेको चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू भनौँ अथवा श्वास प्रश्वासलाई चाहिँ मजबुत गराउने चाहिँ एउटा आयुर्वेदमा वर्णन गरिएको प्राणायाममा अन्तर्गत पर्दछ। यसले चाहिँ अब बच्चा बेलादेखि प्र्याक्टिस गर्ने हो भने चाहिँ यसले चाहिँ मेमोरी पावर, कन्सन्ट्रेसन पनि बढाउँछ भनेर चाहिँ यो प्रुभ नै भएको छ साइन्सबाट। त्यही भएर चाहिँ यो चाहिँ सानै एजदेखि नै हामीले चाहिँ अनुलोम विलोम चाहिँ बच्चाहरूलाई अथवा आफैले पनि प्र्याक्टिस गरेर एउटा इक्जाम्पल चाहिँ सेट गर्नुपर्छ। यो एकदमै मैले के पनि योगको मैले के पनि जान्दिनँ भन्नुहुन्छ भने पनि एउटा सूर्य नमस्कार र अनुलोम विलोम अनि एउटा भ्रामरी अहिले मैले सिकाउँछु, यति तिनवटा मात्रै गर्नुभयो भने पनि योगबाट प्राप्त हुने सबै कुराहरूको चाहिँ हामीले त्यो लाभ चाहिँ पाउँछौँ, हाम्रो शरीरले पाउँछ। अनुलोम विलोमको प्र्याक्टिस गरौँ। अघि नै मैले भने जस्तो एउटा हातलाई चाहिँ ध्यान मुद्रामा राखौँ, देब्रे हातलाई चाहिँ, त्यस पछाडि दाहिने हातको चाहिँ बुढी औँलाले चाहिँ दाहिने नाक बन्द गर्ने, बायाँबाट श्वास फाल्ने, श्वास लिने, बायाँबाट चाहिँ श्वास लिने, लेफ्टबाट श्वास लियौँ। अब लेफ्टलाई बन्द गरेर राइटबाट फाल्छौँ।
फेरि राइटबाटै श्वास लिन्छौँ र लेफ्टबाट फाल्छौँ। ढाड सिधा राख्नु होला, ढाड। यो चाहिँ बल्ल एक भयो, एक साइकल भयो अनुलोम विलोमको। फेरि एकचोटि प्र्याक्टिस गरौँ। लेफ्टबाट श्वास लिने, लेफ्टबाट श्वास लिनु होला, लेफ्ट बन्द गरेर राइटबाट फाल्नु होला, अनि राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। आँखाहरू क्लोज नै रहनु भयो भने राम्रो। फेरि एकपटक लेफ्टबाट श्वास लिने, लेफ्टलाई बन्द गरेर राइटबाट फाल्ने, राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। फेरि एकपटक लामो लामो श्वास, जति सास भर्न सकिन्छ भर्ने। लेफ्टबाट श्वास लिने, लेफ्ट बन्द गरेर राइटबाट फाल्ने र राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। फेरि अन्तिम एकपटक गरौँ। लेफ्टबाट श्वास लिने, राइटबाट फाल्ने, राइटबाटै श्वास लिने र लेफ्टबाट फाल्ने। अब एकछिन फेरि हत्केला रगड्ने, आँखा एकैचोटि बाहिर यसो एक्सपोज नगरेर हत्केला रगड्ने, त्यस पछाडि आँखामा त्यो तातोपनलाई लैजाने, हत्केलाभित्रै आँखा खोल्ने र बाहिर। यो चाहिँ अघि नै मैले भने जस्तो श्वास प्रश्वास सम्बन्धी समस्या छ भने एकदमै राम्रो हुन्छ, छैन भने पनि यो हामीले डेली पोल्युसनमा एक्सपोज भइरहन्छौँ, हाम्रो लङ्सहरू यसै पनि विक भइरहन्छ, त्यसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ अब तिनवटा मेन गर्नै सकिँदैन भने पनि एउटा सूक्ष्म व्यायाम गर्न सकियो, अगाडि स्ट्रेचिङ गर्ने, त्यस पछाडि सूर्य नमस्कार, अनि यो अनुलोम विलोम, अनि एउटा भ्रामरी भनेर छ। भ्रामरी भन्ने शब्द चाहिँ भमराबाट आएको हो, संस्कृत शब्द। भमराको जस्तो आवाज निकालिन्छ यसमा, त्यही भएर यसलाई भ्रामरी भनिन्छ। भ्रामरी चाहिँ हाम्रो जर्मनमा गरिएको एउटा रिसर्चमा पनि भ्रामरी गरे पछाडि र गर्नुभन्दा अगाडिको कहिले पनि भ्रामरीको एक्सपोजरै नभएको बिरामीमा अथवा एउटा रिसर्चको सब्जेक्टमा चाहिँ भ्रामरी गरिसकेपछि चाहिँ उसको दिमागमा हुने अल्फा बिटा वेभ्स नै चाहिँ फरक नै थियो अरे क्या। त्यही भएर चाहिँ हामीले मेमोरी पावर, कन्सन्ट्रेसन अथवा रोग विशेष नै भन्ने हो भने नि एङ्जाइटी, डिप्रेसन कसैलाई छ, माइग्रेन छ भने एकदम रामबाण नै हुन्छ। भ्रामरी चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर भ्रामरी चाहिँ यहाँहरूले प्र्याक्टिस गर्नुभयो भने एकदम राम्रो हुन्छ। सर्वप्रथम चाहिँ हामीले दुईटा हातले कान बन्द गर्ने, दुईटा हातले कान बन्द गर्छौँ, दुईटा हातले कान बन्द गर्छौँ। अब अहिले चाहिँ ढ्याप्पै बन्द नगर्नु होला, किनभने मैले बोलेको सुन्नुपर्छ, त्यही भएर दुई कान थोरै लाइट बन्द गरेर दुईटा यो चोर औँला र माझे औँलाले आँखा माथि राख्छौँ। त्यस पछाडि एउटालाई चाहिँ यो हामीले अप्पर लिपभन्दा माथि राख्छौँ, यो साइली औँलालाई चाहिँ साइली औँलालाई अप्पर लिपभन्दा माथि र कान्छी औँलालाई चिनमा राख्छौँ, चिनमा राख्छौँ ठ्याक्कै। अब चाहिँ के गर्छौँ भन्दाखेरि ठ्याक्कै यो यस्तो पोजिसन हुन्छ। अब यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि लामो श्वास लिन्छौँ र छोड्दाखेरि चाहिँ भमरा जस्तो आवाज निकाल्छौँ। भ्रामरी भनेकै दुईटा हातले गर्नु होला, भ्रामरी भनेकै भमरा शब्दबाट आएको हो, त्यही भएर भमरा जस्तो आवाज निकाल्छौँ। कस्तो गर्छौँ भन्दा लामो श्वास लियो अनि गरेर हमिङ साउन्ड निकाल्दै छोड्छौँ है त। र कान बन्द गर्नु होला, त्यो आवाज चाहिँ आफ्नो भित्र केन्द्रित हुन पऱ्यो। लामो श्वास लिनु होला, कान बन्द गर्नुहोस्, लामो श्वास लिनु, ठुलो आवाज निकालौँ, सङ्ग्रामहरूको आवाजै सुनिएन। लामो श्वास लिनु, कान बन्द गरेर लामो श्वास लिने, छोड्दाखेरि फेरि एकपटक लामो श्वास लिनु होला, फेरि एकपटक ल अन्तिम पटक लामो श्वास लिनु होला, श्वास मजाले भर्नु होला। आँखा नखोलिकनै दायाँ बायाँ हात राख्नु होला त, दायाँ बायाँ त्यो थाइमा राख्नु होला, आँखा नखोल्नु होला, दुईटा हात तल, आँखा नखोल्नु होला, आँखा बन्द, आँखा बन्द, दायाँ बायाँ थाइमा राख्नु होला तल। अब हामीले चाहिँ अन्तिममा चाहिँ ओम उच्चारण गरेर चाहिँ यो प्राणायामको सेसनलाई कम्प्लिट गर्छौँ। लामो श्वास लिएर हामीले ओमलाई चाहिँ अ, उ र म तीन चरणमा यसलाई चाहिँ ओम उच्चारण गर्छौँ। लामो श्वास लिउँ। फेरि लामो श्वास लिउँ। हामीले यो तीन चरण आँखा नखोल्नु होला है यहाँहरू कसैले। हामीले यो तीन चरणमा किन गर्दैौँ भन्दाखेरि अ भन्ने शब्द त्यसले चाहिँ हाम्रो नाभिभन्दा मुनिको भागलाई चाहिँ जागरुक गराउँछ भन्ने आयुर्वेदमा वर्णन गरिएको छ। त्यस्तै उ भनेर बिचमा गरेकोले चाहिँ नाभिदेखि कण्ठसम्मको भागलाई चाहिँ जागरुक गराउँछ। त्यसै गरी म भनेर लास्टमा गर्दाखेरि तपाईँले आफ्नै त्यो टाउकोमा मात्रै महसुस भयो होला, कण्ठदेखि माथिसम्मको भागलाई चाहिँ जागरुक गराउँछ भनेर चाहिँ त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ तीन चरणमा गर्छौँ। अब एकपल्ट फेरि हामी लास्ट तिन अब म सँगसँगै एउटा श्लोक भनौँ है लास्टमा। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ओम शान्ति शान्ति शान्तिः। ओम शान्ति शान्ति शान्तिः। ल, हत्केलालाई रब गर्नुहोला, त्यो हातको तातोपनलाई आँखामा लैजानु होला, हत्केला भित्रै आँखा खोल्नुहोला र बाहिर हेर्नुहोला। अलिकति फ्रेस फिल भयो यहाँहरूलाई? हुन्छ। अब यहाँहरू कतिको फिट हुनुहुन्छ भनेर चाहिँ म एउटा फर्मुला बाट चाहिँ यहाँहरूलाई अथवा म आफै पनि थाहा पाउने कोसिस गर्छु। बडी मास इन्डेक्स भनेर आफूलाई थाहा भएको बडी मास इन्डेक्स भनेको चाहिँ अब यहाँहरूलाई थाहा नै छ, अहिले एकदमै नसर्ने रोगको जोखिममा हामी सबैजना छौँ। अनि त्यसको प्रमुख कारण चाहिँ एउटा ओबेसिटी हो क्या, मोटापन हो। त्यही भएर चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो बडी मास इन्डेक्स चाहिँ नर्मल रेन्जभित्र राख्नको लागि चाहिँ एकदम कोसिस गर्नुपर्ने हुन्छ। बडी मास इन्डेक्सले चाहिँ तपाईँ ओबिस हुने चान्स अथवा तपाईँ ओबिस हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ पत्ता लगाउँछ। अब हामीले वेट हेर्दाखेरि अथवा आफूलाई हेरिराख्दा, दिनकै हेरिराख्दाखेरि त ठिकै छु जस्तो लाग्छ नि त होइन। त्यही भएर एउटा प्यारामिटर छ। अब यसबाहेक पनि अन्त रिसर्चहरू अनुसार चाहिँ अब वेस्ट टु हिप रेसियो भनेको छ, के के भनेको छ, त्यो सबै आउँछ। तर गुड एन्ड ओल्ड मेथड चाहिँ यो बडी मास इन्डेक्स हो। मैले यहाँहरूलाई आफैले कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ भनेर एउटा स्लाइड लिएर आएको छु। बिएमआई यानि बडी मास इन्डेक्स चाहिँ तपाईँलाई आफ्नो वेट थाहा हुनु पऱ्यो, वेट इन किलोग्राम। त्यस पछाडि हाइट चाहिँ तपाईँलाई मिटरमा थाहा हुनु पऱ्यो। मिटरमा थाहा छैन भने अहिले स्लाइडमा म कन्भर्ट गरेर पनि सिकाउँछु। वेट इन किलोग्राम र हाइट इन मिटरलाई चाहिँ डबल मल्टिप्लाई गरेर चाहिँ त्यसलाई भागा गर्नुभयो भने चाहिँ तपाईँको बडी मास इन्डेक्स आउँछ। अब तपाईँहरूलाई सायद सबैजनालाई आफ्नो हाइट चाहिँ फिट र इन्चेसमा मात्रै थाहा छ होला। त्यसलाई मिटरमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ, पहिला सुरु आफूसँग भएको इन्चलाई चाहिँ यो 0.0254ले मल्टिप्लाई गर्छौँ। जस्तै म 5 फिट 5 इन्च छु भने मैले 5 पछाडिको 5लाई चाहिँ त्यसले मल्टिप्लाई गरेँ। त्यस पछाडि फुट, 1 फुट भनेको चाहिँ यति मिटर हुन्छ, त्यसलाई चाहिँ 5 फुट, म 5 फुट 5 इन्च छु भने 5लाई यतापट्टि मल्टिप्लाई गरेँ, अर्को 5लाई यतापट्टि मल्टिप्लाई गरेँ र दुइटालाई एड गरेर चाहिँ मेरो कति आउँछ भने चाहिँ त्यो मिटरमा मेरो हाइट भयो। जस्तै 5 फिट 8 इन्च हाइट कसैको छ भने मेरो 5 5 भएर कन्फ्युज भयो हुन्छ। 5 8 कै गरौँ है त। 5 8 कै गर्दाखेरि चाहिँ अब पहिला सुरु हामीले 5 फिटलाई मिटरमा लानु पऱ्यो भनेपछि 5 इन्टु 0.305 गरौँ। 5 इन्टु 0.305, यो चाहिँ सबैको यति नै हुन्छ है, किनभने 5 फिटभन्दा कम त हामी कोही पनि छैनौँ कि जस्तो लाग्छ मलाई। 5 फिट यो भयो। अब यसमा प्लस गर्नु पऱ्यो। यो नम्बर तपाईँले कतै लेख्नु होला, 1.525, यो 5 भयो। त्यस पछाडि 8, सपोज मैले 8 मेरो इन्च छ भने 8लाई पनि फेरि 0.0254ले गऱ्यो र 0.2032 आयो। अब अघिको आयो र यो दुइटा हामीले प्लस गरेर स्क्वायरमा राख्छौँ। सरकैबाट सुरु गरिदिउँ न त। हजुर, हाइट कति छ होला? हाइटै थाहा छैन। हाइट थाहा भएको कोही हुनुहुन्छ? 5 6। हस्, 5लाई पहिला सुरु हामीले फुटलाई मिटरमा लैजान खोज्यौँ, किनभने हाम्रो मिटरमा चाहिन्छ हाइट। 5 इन्टु 0.0254 गऱ्यौँ, प्लस 5 6 भन्नुभयो हजुरले, 6 इन्टु 0.305, 0.305 गऱ्यौँ। 5 इन्टु 0.0254, 0.127, 6 इन्टु 0.305 भनेको 1.83। अब 1.83 प्लस 0.127, 1.957 मिटर रहेछ यहाँको है। अब यसलाई चाहिँ स्क्वायरमा छ नि त हाम्रो फर्मुला, त्यही भएर 1.57लाई चाहिँ इन्टु 1.957 गर्छौँ, 3.82 आयो। हजुरको वेट कति छ सर? 62।
62।
3.82 गऱ्यौँ।
मभन्दा 2 किलो बढी।
तपाईँको नम्बर मसँग सेभ छ, म अहिले त्यो चार्टमा कतिमा पर्छ भनेर भन्छु है त। यहाँहरूले गर्नुभयो त? कसैले गर्नुभयो?
कसैले पनि गर्नु भएन। म चाहिँ घरमा गएपछि झन् गरिँदैन, अहिले अभ्यास गर्नुभएको भए सजिलो हुने। थाहा हुने।
के थाहा हुन्छ?
च्याटजिपिटीले भनिदिन्छ।
के थाहा हुन्छ त?
अस्ति आइ पढेको।
मेरो त
म्याम, यसबाट थाहा हुने चाहिँ के अझ बुझ्न सकिन्छ?
36.92 आयो, 36.92 आयो।
यो फर्मुलाबाट थाहा हुने चाहिँ के हो म्याम? खास यो फर्मुलाबाट थाहा हुने चाहिँ के हो?
हजुर, योबाट थाहा हुने भनेको चाहिँ यो तपाईँको जति नम्बर आयो 18.5 भन्दा कम आयो भने चाहिँ तपाईँ अन्डर वेट हुनुहुन्छ।
आफ्नो हाइट अनुसार वेट फिट छ कि छैन।
अब मेरो यसमा गर्दाखेरि 36.92 आयो,
ए त्यो त
हजुर,
36.92 आयो।
36 आयो भने त तपाईँको 30 एन्ड अबोभ भयो, त्यो भनेको त तपाईँ ओबेसिटीमै पर्नुभयो।
यो त देखेकै छैन।
त्यही भएर भनेको मैले अघि नै सुरुमै भनेको थिएँ, आफूले आफूलाई हेर्दा सबैलाई ठिकै छ जस्तो लाग्छ, तर साइन्टिफिकल्ली चाहिँ थोरै ओबिस भनेपछि अब अलिकति एनसिडीको जोखिममा पर्नुभयो।
21.71 आयो।
21 त एकदमै पर्फेक्ट नर्मलभित्रै पऱ्यो।
यसमा चाहिँ उमेर अनुसार वेट छ कि छैन भन्ने कुरा मात्रै होइन?
होइन नि, यसमा त अनि यो
उमेर अनुसार हुँदैन सर, हाइट अनुसार हो यो,
उमेर अनुसार हुँदैन, वेट र
ए हाइट अनुसार, हाइट अनुसार उमेर अनुसार पनि होला नि त।
हाइट अनुसार।
मोटाइ कति हो भन्ने हिसाबले बढी।
हजुर, नर्मल हो।